नमस्कार सबैजनालाई। लामो समयपछि बल्ल नेपाल धितोपत्र बोर्डले आइपिओ अनुमति प्रक्रिया पुनः सुचारू गर्दै हिमालयन ऊर्जा कम्पनी लिमिटेडलाई हकप्रद शेयर निष्कासनको अनुमति दिएको छ साथी हो। यो सँगै विगत 6 महिनादेखि कुनै पनि आइपिओ तथा एफपिओहरू खुल्न सकेका थिएनन्। त्यसको कारण हो भूतपूर्व अध्यक्ष रमेश कुमार हमालको कार्यकाल समाप्त हुनु र तत्काल नयाँ अध्यक्षको नियुक्ति नहुनु। रमेश कुमार हमालको कार्यकालको कुरा गर्नुपर्दा उनको पालामा धितोपत्र बोर्डले निकै नयाँ र उल्लेख्य कामहरू गर्ने प्रयास गरेका थिए। उनकै कार्यकालमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा आइपिओ खुल्ला भएको थियो। ब्रोकर कमिसन घटाउने पहल गरेका थिए, जुन अहिले कार्यान्वयनमा आइसकेको छ। उनकै पालामा पुराना ब्रोकरहरूको सिन्डिकेट तोड्न र नयाँ ब्रोकरहरू थप्ने काम भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा अभ्यास अन्तर्गत नेपालमै पहिलोपल्ट बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासनको अनुमति पनि दिएका थिए। प्रिमियम मूल्यमा र बुक बिल्डिङ विधिमा दुवै विधि भने प्रक्रियामा आइसकेका छन्, तर केही सरकारहरूले भने यी दुवै विधिबाट आइपिओ निष्कासन गर्न बन्द गरिनुपर्छ भनेर विरोध पनि भएको देखिन्छ। यी थिए रमेश कुमार हमालले गरेका केही सुधारका सकारात्मक कामहरू। अब कुरा गरौँ हालसम्म धितोपत्र बोर्डको अध्यक्ष किन नियुक्ति भएको छैन भन्ने विषयमा। आजको दिनसम्म अर्थात् यो भिडियो तयार गर्दासम्म पनि धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएको छैन साथी हो। अध्यक्षको नियुक्तिको लागि सरकारले 3 जनाको छनौट समिति गठन गरेको थियो। उक्त समितिले उक्त क्राइटेरियाभित्र पर्ने गरी 5 जनाको नाम सर्टलिस्ट गरेको थियो, जसमा डा नवराज अधिकारी, कृष्णबहादुर कार्की, सन्तोष नारायण श्रेष्ठ, मुक्ति श्रेष्ठ र चिरञ्जीवी चापागाई हुन्। यी 5 जनालाई अर्थ मन्त्रालयले अन्तर्वार्ताका लागि 2 गते बोलाएको थियो, तर अन्तर्वार्ताका लागि 2 जना उपस्थित भएका थिए भने बाँकी 3 जनाले बहिष्कार गरेका थिए। अब भने अध्यक्षको नियुक्ति प्रक्रिया कसरी अगाडि बढ्छ त्यो भोलि थाहा हुनेछ। विभिन्न राजनीतिक खिचातानीको चपेटाको कारण हालसम्म अन्यलमा राखिएको भन्दा फरक नपर्ला। नियमअनुसार उक्त छनौट समितिले 5 जना मध्ये 3 जनालाई छनौट गरी दावेदारहरूको नाम मन्त्री परिषदलाई बुझाउनेछ र ती 3 जना मध्येबाट एकजनालाई सरकारले धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त गर्नेछ साथी हो। अब भने धितोपत्र बोर्डले लामो समयदेखि रोकिराखेको धितोपत्र निष्कासनको प्रक्रियालाई अघि बढाएको छ। बोर्डले भर्खर हिमालयन ऊर्जा लिमिटेडलाई हकप्रद शेयर निष्कासनको अनुमति दिएको छ। धितोपत्र बोर्डका प्रवक्ता नगराज अधिकारीका अनुसार अब बोर्ड बैठक बसेर आइपिओ, एफपिओ तथा हकप्रद शेयर निष्कासनको प्रक्रिया अघि बढाउने जानकारी दिएका छन्। हाल धितोपत्र बोर्डमा पाइपलाइनमा 16वटा जलविद्युत कम्पनीसहित 35वटा कम्पनीहरूको 28 अर्ब बराबरको आइपिओ पाइपलाइनमा रहेका छन्, जसमा जगदम्बा स्टिलको मात्रै 6 अर्ब बराबरको सेयर रहेको छ। त्यस्तै मारुति र सूर्य सिमेन्ट समेत पाइपलाइनमा रहेका छन्। यसैगरी हिमालयन ब्याङ्कले पनि एफपिओ ल्याउने प्रक्रिया अघि बढाएको छ। ब्याङ्कले एफपिओ निष्कासन प्रयोजनका लागि सिटिजन्स क्यापिटललाई बिक्री प्रबन्धक नियुक्ति समेत गरेको छ। ब्याङ्कको अहिलेको पुँजी संरचना अनुसार आफ्नो चुक्ता पुँजीको 14% सम्म एफपिओ ल्याउन सक्छ। अर्को सेभोनले असार 7 गते हिमालयन ऊर्जा कम्पनीलाई हकप्रद शेयर निष्कासनको अनुमति दिएको छ। अब यस कम्पनीले 99 करोड बराबरको रु 100 अङ्कको मूल्यमा 99 लाख किता हकप्रद शेयर जारी गर्ने भएको छ साथी हो। अब भने धितोपत्र बोर्डले पुनः अनुमति सुचारू गरेसँगै पाइपलाइनमा रहेका कम्पनीहरूले धमाधम आइपिओ ल्याउने भएका छन् साथी हो। हस् त आजलाई यति नै। अन्त्यमा हाम्रो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला भन्दै बिदा हुन्छ। फेरि अर्को भिडियो भेट हुनेछौँ। यति भिडियोहरू साथ दिनुको विशेष धन्यवाद।